लेखेको कस्तो छ भने यस्तै सुन्छु, बोलेको कस्तो छ मैले सुनेर राम्रो लाग्छ कि लाग्दैन मलाई सुन्नु। सुन्दाखेरि तपाईँको आफ्नै आवाज त्यहाँ आउँछ रिपिट तपाईँको कानमा, अरूलाई डिस्टर्ब हुँदैन, यहाँ छ नि त। अनि सुन्दाखेरि तपाईँलाई ठिकै हो यतिको, यहाँभन्दा राम्रो चाहिँ के गर्नु र, मैले तयारी गरेँ भनेर एकचोटि सुनेपछि चित्त बुझ्यो नि आफ्नो साउन्ड ठिकै रहेछ, मेरो यहाँ यतिको साउन्ड ठिकै आइरहेछ, अब सबमिट गर्नु। त्यसले कति खान्छ, 5 सेकेन्ड खाला, अर्को 10 सेकेन्ड खाला, एउटा सुनेर के जान्छ। पहिलो क्वेसन सुन्नु न, अब मलाई चित्त बुझिसक्यो, दोस्रो राम्रै भएको छ भने अब त फेरि किन सुन्नु, हरेकचोटि सुन्नुपर्ने के काम छ, अगाडि बढ्नु। पार्ट वानमा दुईटा जति क्वेसन रिपिट गर्न नि पाउनुभयो, सुन्न नि पाउनुभयो, 40 सेकेन्ड फेरि गए पनि के नै जान्छ र, 148 सेकेन्ड त तपाईँसँग छ नि, अझै 40 सेकेन्ड गयो भने पनि दोस्रो पार्टको लागि पार्ट टू जुन गाह्रो मानिन्छ 20 सेकेन्डवाला, त्यसको लागि अझै पनि 100 सेकेन्ड तपाईँसँग रहन्छ, 1 मिनट 1.5 मिनटै रहन्छ। त्यहाँ गएर पनि चारैवटा बिगार्ने त होइन होला नि 20 सेकेन्डको, त्यहाँ पनि चारैवटा दोहोऱ्याउँदा पनि तपाईँलाई 80 सेकेन्ड जाने हो, 20-20 सेकेन्डको एउटा 20 सेकेन्डको चित्त बुझेन दोहोऱ्याउनु भयो, फेरि 20 सेकेन्ड गयो, 100 सेकेन्ड अझै रहेकै थियो त यता दिँदा पनि। भनेपछि यति धेरै फाल्तु समय छ तपाईँले जान्नुभयो भने, यति धेरै मतलब दोहोऱ्याउन पनि सकिने गरी बिग्रिँदाखेरि चाहिँ, ब्याड हुँदाखेरि चाहिँ, चित्त नबुझ्दाखेरि चाहिँ, सेटिस्फ्याक्ट्री नहुँदाखेरि चाहिँ, प्रोनाउन्सिएसन आफूलाई चित्त नबुझ्दाखेरि चाहिँ, ग्रामर बिग्रेछ बिचमा, मैले बोल्न त बोलेँ तर झ्याप्पै बिगारेँ मैले थाहा पाउँदा पाउँदै भनेको भएर, वा मैले प्रोनाउन्सिएसन यो अलिकति बिगारेर भने, दोहोऱ्याएँ, I mean भने मैले हैट भन्न लाग्दाखेरि, नभए त्यस्तो सधैँ त कहाँ लाग्छ त। What is your name तपाईँ रट्नुहुन्छ घरबाट, वेयर do you live रटेरै जानुहुन्छ, त्यो क्वेसन लगभग फिक्स छ। भनेपछि तपाईँले पार्ट वानमा मैले एकदम छोडिदिएँ, दुईवटा क्वेसन दोहोऱ्याउनु भयो, रहरले नै दोहोऱ्याउनु भयो ल भने पनि 20 सेकेन्ड गयो, फेरि आरामसे हल्लिँदैखेरि पार्ट टूमा जानुभयो, त्यहाँ पनि दुईवटा जति तिनवटा जति नै दोहोऱ्याउनु भयो भने पनि तपाईँसँग प्रशस्त समय उसले दिएको तपाईँको हातलाई छ। त्यही भएर मैले के भने पार्ट वान एन्ड पार्ट टूलाई उसले दिएको टोटल टाइम हो 5 मिनट्स। त्यो कुरा नबुझ्ने विद्यार्थीले आत्तिएर आत्तिएर समय पाउँदिनँ होला, मेरो बिग्री त गोल्ला पो के गरौँ भन्छ, सबमिट हान्छ, झ्याप्पै हान्छ, अनि सम्झिन्छ। अब त तपाईँले बुझ्नुभयो नि, झ्याप्पै सबमिट पनि हान्नु एकदम मजा लाग्छ नि कोही कोही एन्सर भनिकन, ए घरबाटै गरेर गएको छु भयो ढ्याप्पै, त्यसको लागि समय किन खेर फाल्नु, हान्नु न। कमजोर भएर जाने, म दोहोऱ्याउनै गएको हो, म कुद्दाखेरि म लडेरै छोड्छु भन्ने किसिमले त मान्छे जानु पनि त भएन नि। पार्ट वानको कुरो गरेँ, पार्ट टूको पनि त्यही, दुईटामा एउटै नियम लागू गर्नु टाइमको हकमा। टाइम मैले म्याथमेटिकली देखाएको छु है आज, कसरी तपाईँलाई टाइममा प्रयोग गर्न सकिन्छ 5 मिनटलाई, तपाईँले त्यहाँ बुझ्नुभएको हुनुपर्छ। एकजना मित्रले सोध्नु पनि भयो, जगत बहादुरजीले, सबमिट भएपछि मैले फेरि रिटेक लिन पाउँछु, पाइँदैन मैले भने। त्यहाँबाट कपी लगेर हतार हतार टिचरको हातमा टाइम हुँदा हुँदा बुझाइ पनि नहाल्नु, ए समय छ के अरे बिस्तारै बुझाउँछु भनेर चुप्प लाएर पनि नबस्नु, फेरि कानमा तेल हालेर बस्ने पनि होइन। शुद्ध छ भने करेक्ट आन्सर गरेकै छु, सफा अक्षरमा गरेकै छु भन्ने लाग्ने विद्यार्थीलाई त कपी अलिक टाढै बुझाए पनि घाटा त छैन नि त। 10 सेकेन्ड बोलेकै छु वा 8-9 सेकेन्डसम्म पुर्याएकै छु, टाइमिङ कभर गरेकै छु, टोटल 5 मिनटको समयबाट मैले चाँडो प्रयोग गरेँ। उसले त मलाई 1 मिनट 52 सेकेन्ड दिएको थियो, मैले त्यति त प्रयोग गरेकै छु राम्ररी। त्यहाँबाट त भित्र त गेजु गरेर थोरै त लिएको छैन नि, मैले लिएकै छु टाइम, मैले राइटै छ मेरो, भइगयो। 3 मिनटसम्म किन जानु, 5 मिनट गएको छ भने मलाई उसले दिएको समयमा गरेकै छु, सबै सिक्छ भनेपछि बुझ्यो भने चाहिँ बुझाउनु पनि होइन भने दोहोऱ्याउनु। पार्ट वान टूमा त्यो दोहोऱ्याउनु। बिग्रेको शङ्का 8वटामा 3टा बिग्रियो, बिगार्नु है भने होइन नि, फेरि मैले बिग्रियो अरे तपाईँलाई चित्त बुझेन, नबिग्रे पनि चित्त बुझेन, ल I am not happy with this question. Part टूको मलाई अलिक लामो हुन्छ नि त, पार्ट टूमा अलिक समस्या हुनसक्छ। के को समस्या हुन्छ फेरि तर्साया सरले भन्नु होला, म आउँदैछु पार्ट टूमा। अहिले पार्ट टूमा अलिकति 20 सेकेन्डको आन्सर भनेको खासै जिस्किने खालको, झ्यापै 20 सेकेन्ड त त्यतिकै कुदेर पुगिहाल्ने, आ उ नगरिकन कुद्ने, सेन्टेन्स आरामसे जाने हुन्छ भनेर आश गर्नुभएको छ भने त्यस्तो भइ नहाल्न पनि सक्छ, त्यस्तो भइ नहाल्न पनि सक्छ हजुरको हकमा। 20 सेकेन्ड भनेको कति लामो हो, कुन चराको नाम हो, बोल्दाखेरि कति समय, 20 सेकेन्ड भनेको कुन समयको नाम हो, त्यसलाई कम्प्युटरमा बोल्दाखेरि कति बेर कुर्न पर्छ, कतिवटा सेन्टेन्स भन्न पर्छ भन्नको लागि हजुरले कम्प्युटरमा बसेर, मोबाइलमा बसेर एउटा क्वेसन सोधेर आन्सर सुरु गर्दाखेरि टिक हानेर गर्नुपर्छ। अनि थाहा हुन्छ 20 सेकेन्ड बोल्नलाई बिचमा कतिचोटि आएर ऊ आउँछ, अड्किन्छ। राम्रो भन्दै थिएँ दुई सेन्टेन्स त भने अर्को छैन, 10 सेकेन्डमा गएर अड्किने, 12 सेकेन्डमा गएर अड्किने भयो भने त राम्रो त पक्कै होइन, तपाईँलाई नै थाहा हुन्छ त्यहाँबाट, मलाई किन भन्नु। 8 सेकेन्ड रह्यो, एउटा त त्यस्तो भयो, दोस्रोमा पनि त्यही भयो, 10 सेकेन्डमा सिद्ध्याएँ, अर्कोमा 13मा सिद्ध्याएँ। यसो विचार गरेको त कुनै पनि चारवटा आन्सर 15 सेकेन्ड पुगेको छैन, पुग्नुपर्ने 17-18 सेकेन्ड हो, सके त 20 पुग्न पाए अझ राम्रो, बेस्ट।
तैपनि छेउछाउ पुग्न पाए पनि एआईले यत्रो टाइम कभरेज हान्यो भन्ने थियो। उसको त कभरेजको नाममा त 15 सेकेन्ड त एउटै पुग्दैन। आन्सर भन्यो भनेर मक्ख होला, ग्रामर मिलाएको थियो, तर लामो पुग्दैन, 15 सेकेन्ड कट्दैन। अब त तपाईँको आन्सर राम्रै हुँदा पनि समयले गर्दा धोका त भयो नि। कभरेज हान्दा नि यो मान्छे खास बोल्दो रहेन रहेछ, रटेर आएको होला। एआईको बुझाइ, मेरो होइन है फेरि, यसले रटेर आएको होला अलिअलि त एक दुईवटा, त्यो चिज चाहिँ झ्याप्पै भनिहाल्यो हतार हतार। त्यहाँबाट त्यसलाई अलिकति हाँसेर मुस्कुराएर यस्तो पनि हो नि तर भनेर एउटा हाल्न सकेन, अलिक लम्ब्याएर अलग खालको कुरो पनि हालिदिन सक्छ। मलाई फिल्म, तपाईँलाई कस्तो फिल्म मनपर्छ भन्यो भने मैले वेल मलाई विशेष गरेर चाहिँ फाइट मुभी खुब मनपर्छ भने अरे, किनकि त्यहाँनिर एकदम एक्सन हिरोहरू आउँछन्, जब लडाइँ गर्छन् एकदम झन् ठुलो ठुलो आकाशमै उडेर किक हानेको, त्यो सानैदेखिको मलाई मनपर्ने भएर पनि होला एक्सन मुभीहरू म खुब हेर्छु, ब्रुसलीको फिल्म भने सिध्याएँ मैले। यसो हेरेको त 12 सेकेन्ड भएछ, मानौँ न एकछिनलाई 3, 12-13 सेकेन्ड भएछ, 7 सेकेन्ड त बाँकी छ। अनि म अब मुसुक्क हाँसेर तर त्यति भन्दै गर्दा पनि कहिलेकाहीँ कमेडी फिल्म पनि फेरि हेर्छु नि म भनेर थप्छु नि त म त, 20 सेकेन्ड पुऱ्याउनु छ नि त मलाई त। तपाईँलाई कस्तो मुभी मनपर्छ भन्दा एक्सन त भनिदिइहालेँ मैले, भनेर पुर्याएँ त नि त्यहाँसम्म। त टाइम पनि त आँखाकै अगाडि छ नि, घुम्दैछ त त्यो त, 20 सेकेन्डको लागि त घुम्दैछ त। अन्त 12 मास पुग्यो भने चाहिँ म त अब फिल्मको कुरो गर्न सक्दिनँ त, म कफी खाएर साथीसँग, त्यस्तै त होला नि त्यहाँ पनि। मुसुक हाँस्नु, यसो मुडलाई अलिक फ्रेस गर्नु, के पो हाल्न सक्छु होला यसमा एक्स्ट्रा गफ, अब सोच्नु, त्यसो प्र्याक्टिस गर्नु भने त तपाईँ 20 सेकेन्ड त त्यसै पुग्नुहुन्छ, नपुगे पनि हुन्छ, 18 सेकेन्ड पुग्नु, 15 त क्रस गर्नु मित्र हो, प्लिज क्रस 15। अनि तपाईँ गएर चाहिँ अब त्यसो भन्दै गर्दा एक्सन मात्रै होइन, however I also enjoy some comedy movies and with my family भन्नुभयो भने त यसो पुग्यो नि 6-7 सेकेन्ड अझै, 12बाट 13, 14, 15, 16, 17 पुग्यो। ए यसो हेर्नु 2-3 सेकेन्डको त खासै ठुलो समस्या भएन, एआईले मलाई निकै बोल्दो रहेछ भन्छ 18सम्म पुग्दा त, 17सम्म पुग्दा त। यो टेक्निक पनि त लाउनु पर्यो नि समय कभरेजको, आन्सर करेक्ट गरेर। सेकेन्ड पार्ट अलि चुनौती हुन सक्छ भन्न खोजे हो मैले, आज सिकाउन खोजे होइन, पार्ट 1 हाम्रो सिद्धिएको छैन। सेकेन्ड चाहिँ अलिकति समयले धोका दिन सक्छ, 20 सेकेन्ड एकदम छोटो हो यथार्थमा भन्नुपर्दा, चुनौती हो, तर आन्सर गर्ने क्रममा 20 सेकेन्ड लामै पनि हुनसक्छ, किनभने एकदम छोटो भएपछि त्यो छोटो बेलामा आ इ उ एकछिन टाउको कनाउन समय दिन मिल्दैन, एआईले दिँदैन, त्यो सबै गर भनेर दिएको होइन। पहिल्यै रटेर आए जस्तो आन्सर हर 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 मजाले 17-17 सेकेन्ड भन्न भनेको निकै जान्नु पर्यो प्र्याक्टिस गरेर। अरू बेला जस्तो चिया खाएर एकछिन ल तपाईँलाई म भन्छु ल भनेर यता एकछिन फर्केर चुरोट पिउने, ए त साथीलाई त अस्ति पोखरा गएको थिइस् होइन भन्दाखेरि कस्तो लाग्यो यार भनेर सोद्धाखेरि अब भन्छु मलाई यहाँ चिया खान दे भनेर भनेर यसो घुम्दा, किन त्यहाँ 20 सेकेन्डको छैन नि त कुरो। त्यहाँ त अहिले हामी एकछिन बस्दैछौँ नि, उसले त्यो चुरोट तानेर सुरुक्क फ्याँक्छ अनि गफ गर्छ, टाइम छ। एआई इक्जाममा यो यस्तो खालको इक्जाम एकदम तनाव हुन्छ टाइमको कारण। टाइम क्याप मैले हिजो भनेको याद छ भने, टाइम क्याप टोपी छ टाइपको, त्यो टोपीभित्र भन्नु पर्यो, मिलाएर भन्नु पर्यो, आ उ नगरिकन। चिया खाए जस्तो होइन, इन्फर्मल होइन, बिल्कुल फर्मल, एकदमै सिस्टमेटिक। एआईले नभए पत्याउँदैन, त्यसले गर्दा खतरा भएको चाहिँ त्यहाँ हो। त्यो खतराबाट तपाईँ मुक्ति पाउनुपर्छ। 20 सेकेन्ड्स पुऱ्याउनलाई सोच्नु आन्सर गरेर। अब म पार्ट 1मा फेरि फर्किएँ। 5 मिनटको मैले बुझाएँ दुईटामा, 5 मिनट 5 मिनट, 3 र 4 मैले बुझाइनँ अहिले, जरुरी भएन, सन्डे हामी बुझ्नौँला। र अहिले हतार छैन नि त हामीलाई त, स्टार्ट त हुँदैछ, इक्जाम डेट खोलिसकेको पनि छैन, तपाईँ आज पढ्दै हुनुहुन्छ। Let's go. Part 1मा मलाई केही साथीहरूले, मैले रिक्वेस्ट गरेँ, मैले हिजो पनि गरेको थिएँ, आज नयाँ थपिनु भएको होइन भने प्लिज केही क्वेसन यहाँ टाइप गर्न तपाईँलाई अप्ठ्यारो छैन भने यस्तो यस्तो क्वेसन आउँछ हाम्रो ज्ञानमा यस्तो आएको छ साथीहरूलाई वा हामीलाई आफैलाई भनेर यहाँ दुई चारवटा क्वेसन टाइप गर्नुहोस् त पार्ट 1को। म यो पार्ट 1को होइन 2को हो भनिदिन्छु फेरि हो भने। पार्ट 1को क्वेसन दुई चारवटा तपाईँलाई लागेको यस्तो आउन सक्छ भनेर टाइप गर्नुहोस् त, म हो कि होइन भनिदिन्छु, तपाईँलाई पनि थाहा छ भन्ने हुन्छ नि त। Or somebody is very finding it very difficult, यो टाइप गर्न यत्रो टाइम लाग्छ या हुन्छ जस्तो लाग्यो भने मुखले भने पनि हामी केही अहिले चाहिँ साउन्ड निकाल्दा नो प्रब्लम, डिस्कसन हो नि त यो त। एनीबडी, एनी वान, रेणु तामाङले भन्नु एउटा क्वेसन, ल अब यसलाई लम्ब्याउनु भन्दा त त्यसो पो सजिलो हुने भयो। एउटा क्वेसन भन्नु त पार्ट 1मा आउने खालको। Do you like study or work? Nirmala तामाङको आयो, गुड, thank you Nirmala तामाङको। रेणु तामाङले भन्नु एउटा, मैले रेणु तामाङको नाम लिइसकेको थिएँ त्यही भएर। कि निर्मला तामाङ भन्ने रेणु तामाङै त होइन नि, अर्कै हो नि होइन। निर्मलाजीको do you like study or work, very good, correct, 100% यो आउन सक्छ। रेणुजीले भन्नु न हौ, सोधिरहेको छु त, उसको नाम लियो चाहिँ चुप्प लगाएर हुन्छ भनेको। सर मैले अहिले भनिनँ भन्नु कि त केही त गर्नु, सदुपयोग त गर्नु, समयलाई त खेर चाहिँ नफालिदिनु। दिल्ली ढकालजी भन्नु, लेख्नु कि त भन्नु, नो प्रब्लम। ए हेर न, एउटालाई सोध्यो एउटाले भन्छ, यस्तो रे दिक्क लाग्छ भने नि म फेरि इन्टरेक्सन गर्न खोज्यो अनि त्यहाँबाट अर्कोलाई त गुड हो लेख्नु त। रेणु तामाङले where are you from, good, ठिक छ। निर्मलाजीले लेखेको ठिक छ, ठिक छ। मनिष तिमिल्सिना, sir I'm a beginner, I join today. ए त्यो त क्वेसन होइन, तपाईँले भन्न खोज्नुभएको होला म जोइन गरेँ भनेर, होइन? यहाँ मैले क्वेसन लेख्न भन्दैछु। It's okay, तपाईँले लेख्नु पर्दैन, तपाईँले लेख्नु पर्दैन, you're a new student, no problem. यस्तो क्वेसन आउँछ, हेरेर बुझ्दै गर्नु है। निर्मलाजीले लेखिदिनु भयो, do you like study or work, where are you from. Nisha खनालले लेख्नुभयो, good. Do you like your home town, बडो राम्रो। कल्पना आलेले एउटा भन्नुहोस् त, बनाउनुहोस् त केही छ भने मनमा। यस्तै यस्तै क्वेसन हो। Do you like your home town आयो, अरू कसैलाई केही आइडिया छ? ल अब तपाईँलाई मनपर्ने कलर के हो सोध्नुहोस् त कसैले है। What is your favorite color? What is your name? एकदम त्यो र तपाईँले भन्नु नै भएको थिएन अघिदेखि। What is your name त आउँछ नि, एकदम सजिलो छ नि देख्दा त, लास्ट सजिलो। How old are you? Very good Durga Maya Tamang, very good, excellent question. How old are you? आहा, हेर्नुहोस् त, एउटा कुरो याद गर्नुभयो तपाईँहरूले, क्वेसन आउँदाखेरि what, where, how, WH को, नत्र भने यस नो क्वेसन आउँदा do you like फलानो अर तपाईँ यो कि ऊ भन्ने खालको क्वेसन नै देख्नुहुन्छ धेरै जसो पार्ट वानमा। यस्तो क्वेसन भनेको अत्यन्त सहज, अत्यन्त एक सेन्टेन्समा झ्याप्पै आन्सर आइहाल्ने खालको हो। What is your favorite food पनि आयो है निशाजीबाट। Where did you go last weekend? एकदम when did you go, है होइन, वेयर did you हो, when did you go last weekend त हुँदैन। अस्ति हप्तामा तपाईँले कहिले जानुभयो त हुँदैन नि त, कहाँ जानुभयो चाहिँ हो, वेयर did you. तपाईँले टाइप गर्दा गल्ती भएको होला। Dipmala Ghising. What do you do in your free time? बडो दामी, तपाईँले आफ्नो फ्री टाइममा के गर्नुहुन्छ? What did you do? Dipmala घिसिङको म सुधार्छु है। What did you do last weekend? अस्तिको हप्ता तपाईँले के गर्नुभयो? तपाईँले दुई तिनवटा कुरा याद गर्नु त पार्ट वानमा। अत्यन्त छोटो क्वेसन, लामो हुँदैन। तपाईँलाई मनपर्ने रङ के हो भन्दाखेरि मेरो मनपर्ने रङ कालो हो भनिसक्दा सिद्धिन्छ। तपाईँले याद गर्नुभयो? यो ठिकै पनि होला, किनभने 10 सेकेन्ड्स त छ। कसो लामो कालोको वर्णन गरेर एकदम हाम्रो फलानुले यति कालो मनपर्छ, कृष्णजीलाई कालो कलर मनपर्छ भनेर भन्ने समय थोरै हुन्छ हामीसँग लम्ब्याउने। त्यही भएर पनि त्यस्तो गरेको होला, एकछिनलाई मानौँ। अत्यन्त छोटो। तपाईँको सबैभन्दा मनपर्ने सिजन कुन हो भनेर पनि सोध्न सक्छ होला। तपाईँलाई वसन्त ऋतु मन पर्ला, स्प्रिङ सिजन मन पर्ला, समर मन पर्ला, के मन पर्ला। Where are you from, तपाईँ कहाँबाट हो भन्दाखेरि तपाईँले आफ्नो ठाउँ जिल्लाको नाम भन्नुहुन्छ, यहाँबाट भन्नुहुन्छ। अब त इतिवृत्तान्त भन्ने समय पनि कहाँ रहन्छ र 10 सेकेन्ड्सको टाइममा। त्यही भएर पनि सायद तपाईँ कहाँबाट, को, के रङ तपाईँलाई मनपर्ने, के खाना सबभन्दा मनपर्ने, कुन चाहिँ सहर सबभन्दा मनपर्ने, what is your favorite food, where are you from, what did you do last weekend, अस्तिको हप्ता के गर्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ लामो पनि हुनसक्छ, खतरा छ यसो हेर्दा। What did you do, किनभने गरेका काम धेरै भयो भने त हुन्छ, तर तपाईँलाई खाना सबभन्दा मनपर्ने खाना के भन्यो भने सबभन्दा मनपर्ने एउटा हुन्छ, मनपर्ने 10वटा होला, सबभन्दा मनपर्ने फेभरेट त एउटा हुँदैन नि। त्यही भएर तपाईँले त्यो चाहिँ खासै लामो हुँदैन। तपाईँ कहाँ बस्नुहुन्छ भन्दा 4-5 ठाउँ भनिँदैन नि, एउटै ठाउँ हुन्छ, त्यही भएर सजिलो भयो। अब तपाईँले गत हप्ता के गर्नुभयो भन्दा त्यहाँ लामो भन्न नपाएको हुनाले मैले गत हप्ता डुल्न गएँ बा यस्तो गरेँ भनेर फोटोसोटो खिचेँ भन्ने के भन्ने एउटा भन्नु होला, लामो बनाउने कोसिस नगर्नु। यसो याद गर्नुभयो। अब त्यो कति सेन्टेन्सेस भन्नुपर्छ निशा खनाल, त्यो आउँदैछु नि, म त्यहाँ आउँदैछु। अब आयो कुरो, यस्ता क्वेसन भनेको डब्लुएच वाटबाट आउने, वेयरबाट आउने, कहाँ भन्दा यहाँ सक्यो, के भन्दा ये सक्यो, कुन रङ सबभन्दा मनपर्छ पहेँलो, कुन रङ सबभन्दा मनपर्छ पिङ्क, कुन चाहिँ खाना सबभन्दा मनपर्छ फलानु। यसो विचार गर्दा त एक सेन्टेन्समा आन्सर सिद्धिनु पर्ने जस्तो भयो। तपाईँको नाम के हो? रेणु तामाङ। त्यहाँभन्दा बढी चाहिँ के हुन्छ? My name is Renu Tamang भन्दा के हुन्छ भन्ने लाग्छ नि त। किन त्यस्तो बनायो भन्दा चलाखी गरेको, एआईले चलाखी गरेको भन्दा पनि तपाईँका B1 माग्दाखेरि चाहिँ तपाईँलाई गाह्रो भयो त्यो क्वेसन। A2 मागेको भए गाह्रो हुन्थेन, B2 माग्दाखेरि चाहिँ त्यतिले my name is Renu Tamang भनेर B2 आउँदैन, B1 आउँदैन, A2 आउँछ। त्यही भएर हामीले गर्ने चलाखी मात्रै हो यहाँ चाहिँ।
क्वेसन गाह्रो, क्वेसनले तपाईँलाई अड्काउँदैन। क्वेसन सबै आन्सर गर्नुहुन्छ, तपाईँ खुसी भएर पनि निक्लिनुहुन्छ इक्जाम हलबाट, सबै गरे भनेर। तर A2 आउने डर हुन्छ, त्यसैलाई चाहिँ काट्नलाई सङ्घर्ष गर्ने हो, त्यसैको टेक्निक सिक्ने हो क्लासमा। मैले पार्ट 1 मा कन्टिन्यू छु हिजोदेखिको, नयाँलाई पनि त्यही काम लाग्यो। अब आज अलि बढी लम्ब्याउन खोजेको पार्ट 1लाई। जाउँ न त अगाडि। कस्तो कस्तो क्वेसन सेम त्यस्तै भयो सर, ऊ कल्पना आलेले भन्नुभयो त त्यस्तै भयो, सबै गरेँ तर पनि छैन। यो समस्या तपाईँलाई नआउला र भोलि? किन आउन दिनु? इक्जाममा फेरि गएर फेरि अर्को जाँच दिन्छु भनेर आत्तिनु राम्रो कि यहीँनिर चाहिँ पेलिएर बढी पढ्नु राम्रो, बढी छलफल गर्नु राम्रो, सोध्नु राम्रो, सेयर गर्नु राम्रो। मैले अहिले क्वेसन आफैले तपाईँलाई 10वटा दिन सक्थेँ नि, तपाईँहरूलाई के के छ भन्नुहोस् त भने तपाईँले कति राम्रो राम्रो क्वेसन दिनुभयो। यी सबै आउने क्वेसन हुन्। त क्वेसन कसलाई आउँदो रहेन रहेछ त? आन्सर कसलाई आउँदो रहेन रहेछ त? आन्सर कसरी भन्यो, डेलिभरी कसरी भयो, पर्फर्मेन्स कस्तो भयो, मा चाहिँ B1 भर पर्ने हो। आन्सर दियो कि दिएनमा B1 भर पर्दैन। किन त्यस्तो सर भन्दा B1 ल्याउन पर्ने भएर। क्वेसन त सबैले जानेको, सबैले आन्सर गरेको, रट्नै नपर्ने, सरले दिएरै पठाउनु नपर्ने, सबै सजिलो क्वेसन हो भनेपछि हामीले सिक्ने स्किल रहेछ, आन्सर रटेर हुँदैन। मलाई C1 लेभलको लेखिदिनु सर, एकदम डोनाल्ड ट्रम्पले दिने भन्दा पनि राम्रो नम्बर ल्याउने लेखिदिनु न आन्सर भन्यो भने मैले लेखिदिन सक्छु। 10 सेकेन्डमा सक्नुहुन्छ तपाईँले? तपाईँले नसक्ने 10 सेकेन्डमा अव्यावहारिक फाल्तुको त्यो चाहिँ तपाईँलाई देखाउन चाहिँ धेरै जान्ने टिचर रहेछ, हाम्रो त खतरा टिचरहरू लेखिदिनुपर्छ दामी भनेर घरमा रट्न पर्ने यत्रो लामो बनायो भने तपाईँलाई के फाइदा भयो? कम्प्युटरसँग तपाईँले खुसी पार्न सक्नु, मेरो आन्सरसँग के मतलब भयो? त्यो अर्थ भएन नि। त्यही भएर तपाईँले टेक्निक सिक्नै पर्छ है। टेक्निक सिक्यो भने तपाईँले सब पेल्नुहुन्छ। ल, अब पार्ट 1 मा जाउँ। पार्ट 1 को भनेको के, कता, कसो, हाउ, कति समय लाग्छ, कति वर्षको हुनुभयो, कुन चाहिँ तपाईँलाई मनपर्छ, which, what, where, when, कहिले, तपाईँ कहिले जन्मिनु भएको देखिनका कुरा, कहिले एसएलसी पास, एउटा कुरा नि। त्यस्ता छोटो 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 छोटो। यसले खतरा के भयो? खासै भएन। आन्सर सब राम्रो कुरो के? Answer too easy, answer too easy, सबैको लागि इजी। एउटा राम्रो WH question मात्र आउने हो सर? होइन, जगत बहादुरजीकोबाट राम्रो क्वेसन। WH question मात्रै आउँदैन, WH चाहिँ अति धेरै आउँछ, चारवटामा तिनवटा जति WH आइदिन्छ। अर्को आउन सक्ने सम्भावना छ सर यस्तो छोटो आन्सर दिनेमा? छ नि। अर क्वेसन अझै ट्रिकी हुन्छ। तपाईँलाई चिया मनपर्छ कि कफी मनपर्छ भन्दा WH होइन, तपाईँलाई के मनपर्छ सोधेको छैन, तपाईँलाई चिया मनपर्छ कि चोइस क्वेसन हुन्छ जो अर यस नो भन्न पनि नमिल्ने खालको हुन्छ। फेरि कति गाह्रो क्वेसन छ। हामीले सिकिरहेको ग्रामरमा दुई खालको हुन्छ, WH कि त yes no. Are you a student भन्यो भने यस नोबाट सिद्धिन्छ, तर त्यहाँ यस नो पनि होइन त्यो। Are you a student or are you a nurse or a doctor भनेर सोधेँ भने मैले केटी मान्छेलाई यस नो भनेर भयो त। अब अघिको are you a nurse भनेको भए त यस भन्नुहुन्थ्यो उहाँले, नो भन्नुहुन्थ्यो होला, अनि लम्ब्याउनुहुन्थ्यो होला। तर are you a nurse or a doctor भन्यो भने त अब यस र नोले काम गर्दैन, त्यही आर युबाटै सुरु छ, WH छैन। त्यस्तो क्वेसनलाई चोइस क्वेसन भन्छ। चोइस क्वेसन पनि लम्ब्याउन सकिन्छ। यस नो क्वेसनमा त्यो एकै वर्डमा सिद्धिने, WH question एक सेन्टेन्समा सिद्धिन्छ, तर अर क्वेसन पनि एक सेन्टेन्समा जाने नै हुन्छ, एक वर्डमा सिद्धिँदैन। टी मात्रै भन्यो भने मजा आउँदैन। I like tea more than coffee भन्नु पर्यो कि त I like coffee more than tea। तपाईँलाई पोखरा मनपर्छ कि काठमाडौँ भन्दाखेरि भन्नु त त्यो अब आउँछु म है त। अर्को भनेको WH पछाडि आउने चोइस क्वेसन, यो कि ऊ भनेर आउँछ। देख्दा सजिलो देखिन्छ तर त्यो वास्तवमा सजिलो हुँदैन। जस्तो अर, टी अर कफी, तपाईँ ढिलो उठ्नुहुन्छ कि चाँडो उठ्नुहुन्छ? यस नो भनेर भएन। कति बजे उठ्नुहुन्छ पनि आउन सक्छ, त्यो what time, what क्वेसनै भयो। म यति बजे उठ्छु भनेर चुप्प लाग्नुभयो भने अब फेरि खतरा अर्को सुरु भयो। यी सबै क्वेसनको खतरा के मैले अघि हिजो पनि भनेको थिएँ, सर्ट टाइम, टु इजी, यो दुईटा खतरा। सत्ती सजिलो, सबैले जान्ने, सबैले बुझ्ने, एकदम छोटो समय दिएको। अब अर्को खतरा, अब हामीलाई हुने खतरा के? त्यो खतरा कम्प्युटरले बनाएको खतरा, स्टुडेन्ट्सलाई हुने खतरा, स्टुडेन्ट्स च्यालेन्ज। स्टुडेन्टलाई हुने चुनौती के? 10 सेकेन्ड्स त्यति भएपछि, धेरै सजिलो भएपछि 10 सेकेन्ड्स पुर्याउन सक्छ? एक सेन्टेन्स भन्छ, करेक्ट आन्सर आइहाल्छ, अर्को सेन्टेन्स उसले भन्दैन। यसमा अघि नै क्वेसन आएको थियो हाम्रो जगतजीको, कतिवटा सेन्टेन्स? दुईटा लेखिहाल्नु। पार्ट 1 मा मैले दुईटा सेन्टेन्स दिन्छु आन्सरमा, लेख्नु।
केही सिकेन भनेर जानु भएन नि फेरि घरतिर। पार्ट वानमा मैले दुईटा आन्सर, दुईटा सेन्टेन्स दिन्छु आन्सरमा। यो लेख्नु आज सबैले। तपाईँको नाम के हो भन्दा पनि दुईटा दिनुपर्ने भयो। किन भन्दा नम्बर ल्याउनु छ। धेरै सेन्टेन्स दिँदाखेरि त्यसो भए नम्बर बढी दिन्छ सर, बाबुबाजेको पनि नाम भनौँ होइन। क्वेसन सोधेकोलाई मात्रै भन्नुपर्छ, फाल्तु फाल्तु होइन। हामीले चलाखी गर्नु पर्यो। अब मेरो नाम त रेणु तामाङ हो फुल नेम, तर सबैले मलाई जस्ट रिनु रिनु भनेर भन्छन् मायाले भन्दा पनि भयो। वा मलाई परिवारले, साथीले, धेरै मान्छेले मलाई जस्ट रेणु मात्रै भनेर बोलाउँछन्, त्यो मेरो निक नेम हो भन्दा पनि भयो। धेरै मान्छेले मलाई मेरो निक नेम रेणु भनेर मात्रै बोलाउँछन्, रेणुकी भन्छन् भनेर यसो बनाउनु। कल्पना आले हो भने मेरो कल्पु भन्छन् भन्नु, तर भन्नु बिचमा दुईटा भएन। मेरो नाम कल्पना आले हो, तर भन्दा जोड्ने शब्द आयो, जोड्ने गम चाहिन्छ यति। अब मैले पार्ट वानलाई आज टुङ्ग्याउँछु, टेक्निक चाहिँ म आज टुङ्ग्याउँछु है, धेरै गर्दिनँ। तपाईँहरूले आफै घर बनाउनु, भोलि फेरि मलाई सन्डेको दिन म सोध्छु क्वेसन, what is name सोद्धाखेरि तपाईँले यस्तो मैले बनाएको टेक्निक लगाउनु होला। जस्तो पार्ट वानमा एउटा कनेक्टर जोडेर आन्सर गर्नु, त्यो भनेको दुईटा सेन्टेन्स आउँछ, बिचमा एउटा कनेक्टर हुन्छ, पुलको काम गर्ने शब्द, त्यसलाई भन्छ कनेक्टर। ग्रामरको भाषा हो यो। त्यसले के गर्छ भन्दा सिम्पल सेन्टेन्सलाई, ग्रामरको ल्याङ्ग्वेज भन्दैछु है म, के को भाषा बोल्दैछ सर? ग्रामरको। त्यो सबै जान्नुपर्छ विद्यार्थी, पढ्दैन। यो टेक्निक जाने भयो, कुन चाहिँ कम्प्लेक्स हो, कुन कसरी कम्प्लेक्स हुन्छ त? कनेक्टर लाउँदा कम्प्लेक्स हुन्छ। कम्प्लेक्स भयो भने के हुन्छ? B1 हो। कसले भनेको? वाग्ले सरले होइन, क्याम्ब्रिजले भनेको, डिक्सनरीले भनेको, युट्युबले भनेको, संसारले भनेको, यो लेभलवालाले भनेको, पुस्तकहरू लेख्दा बनाइएको, सबैतिर भनेको। मैले चाहिँ त्यहीँबाट भनिदिएको तपाईँलाई, मैले बनाएको होइन। B1 को लेभल भनेको सिम्पल सेन्टेन्सभन्दा जम्प गर्छ जसले ग्रामरको हिसाबले। त्यो सिम्पलबाट जम्प गर्नलाई के गर्नुपर्छ भन्दा मैले भनेको एउटा जोड्ने पुल राख्नुपर्छ। त्यसो गर्दा तपाईँ पहिल्यैदेखि नै पार्ट वानदेखि नै बलियो भएर जानुहुन्छ। पार्ट वानमा त्यस्तो बलियो हुनु भएन, आन्सर करेक्ट छ, राम्रो छ, सिम्पल सेन्टेन्स दुईटा जोड्ने वर्ड नहालिकन, पुल नहालिकन ठ्याक्क फुल स्टप दिएर दुईटा भन्नुभयो। प्रोनाउन्सिएसन पनि साह्रै राम्रो भयो तपाईँको, मैले भनेको जोड्नु चाहिँ भएन, प्रोनाउन्सिएसन एकदम राम्रो भयो, करेक्ट दुईटा सेन्टेन्स भन्नुभयो, साउन्ड राम्रो छ, कम्प्युटरले सुन्दा क्लियर सुनेको छ, 10 सेकेन्डको नजिक पनि पुगेको छ, सकेभर 10 पुगेको छ, 8 सेकेन्ड 9 सेकेन्ड पनि पुगेको छ। तपाईँ एकदम कमजोर हुनुभयो अब? अह, वाग्ले सरले भनेको कनेक्टर लाउनु भएन, तपाईँ लास्ट कमजोर हुनुभयो त? अह, हुनु भएन, तपाईँ बलियै हुनुहुन्छ। तपाईँले कनेक्टर नलाए पनि B1 ल्याउने अरू कुराहरू जुन छन्, दुई चारवटा जुन साथीहरू छन्, मसलाहरू छन्, अदुवा नहाले पनि अर्थ के हालेर मिठो बनाउनु भयो। तपाईँले ती तिन चारवटैलाई चाहिँ प्रयोग गर्न सक्ने हो भने त तपाईँ त्यसै पनि तपाईँलाई कसैले रोकेन भन्ने कुरा हो। तर मैले दिनुपर्दा एज अ टिचर चाहिँ कनेक्टर हाल्नु नै भन्छु। किन कमजोर हुने? कनेक्टर हाल्न सजिलो पनि भएको हुनाले। अप्ठ्यारो हुन्थ्यो भने मैले अप्ठ्यारो हुनै मिल्दैन, किनभने पार्ट टूमा कम्पलसरी हाल्नुपर्छ, नभए तपाईँ B1 पुग्दै पुग्नुहुन्न। भनेपछि तपाईँ त्यो यात्रामा लागिसक्नुभयो भने यो सजिलोमा चाहिँ तपाईँ किन चुक्ने भन्ने कुरा चाहिँ मेरो तर्क, मेरो चाहिँ लजिक त्यो। पार्ट वानदेखि चाहिँ कमजोर बन्छु म, पार्ट टूमा गएर चाहिँ बलियो हुन्छु भनेर कसैले गर्छ? लामो दौडमा कुदेको मान्छे सुरुदेखि नै स्पिडमा कुद्छ होला नि, ए एकछिन चाहिँ हल्का कुद्छु, अहिले एकछिनपछि बल्ल स्पिड कुद्छु त भन्दैन नि। उसले सुरुदेखि नै सजिलोबाटै गरेर जानुपर्छ। त्यही भएर मेरो सल्लाह कनेक्टर जोड्नु। बरु कसरी जोड्नुपर्छ सर? मैले कुन कुन हो कनेक्टर भन्ने शब्द के के हो सर? त्यही बट हो कि के हो? होइन, म लेखिदिन्छु, टिप्नु। एन्ड पनि कनेक्टर हो, बडो सजिलो। म त्यो इक्जाम्पल दिन्छु दुर्गामाया, सबैको दिन्छु, कहाँ एउटाको मात्रै दिन्छु त मैले? सबैको आन्सर लेखेर पठाउँला नि तपाईँलाई। ग्रुप के को लागि हुनुहुन्छ तपाईँहरू? लेखेर पनि पठाउँछौँ हामी प्र्याक्टिस गर्नलाई घर। तपाईँले आफै पनि बनाउनुहुन्छ। आज कनेक्टर बुझेपछि तपाईँले यसको आन्सर आफै बनाउनुहुन्छ। How old are youमा मैले दुईटा सेन्टेन्स कसरी भन्ने? म 35 वर्षको भएँ भनेपछि मैले अर्थ के भन्ने? कति गाह्रो छ होइन? म 35 वर्षको भएँ, नाम के हो भन्दा मेरो दुर्गामाया तामाङ भनेपछि मैले के भन्ने? कति तनाव हुन्छ। कनेक्टर कसरी जोड्ने? त्यही त हो चुनौती, B1को चुनौती। कत्रो ठुलो ठुलो फन्दा छ, ट्र्याप। 10 सेकेन्ड दिएको छ, देख्दा छोटो छ, तर आन्सर यस्तो क्वेसन दिन्छ कि 10 सेकेन्ड पनि पुग्दैन भरे। ए भनेर जान्छ, यस्तो सजिलो भन्छ, 10 सेकेन्ड नपुगेर दुःख पाउँछ। क्वेसन धेरै सजिलो भइदिएर फन्दा यता पनि राखेको छ, उता पनि राखेको छ।
उसको त्यस्तो टेक्निक हो। तपाईँले त्यो टेक्निक चिर्न पर्छ। उसलाई तपाईँले ओभर स्मार्ट भएर बस्नुपर्छ आफू एआई भन्दा। मैले भने के के हो जोड्ने शब्द लेख्नुहोस्। सबभन्दा सजिलो एन्ड हो। एन्डले जोड्दा हुन्छ, हुन्छ। I love action movies and I like to watch them every week. म एक्सन मुभी मनपर्छ फिल्महरू होइन, अनि म त्यहीपछि म हेर्न मनपर्छ। अनि भनेर अर्को त्यस्तैसँग जोडिएको आइडिया ल्याउने त खासै केही ठुलो कुरो त होइन नि त। अनि भने अब एउटा त्यस्तै त्यस्तै आइडिया अर्को जोड्या हो, तर दुईवटा सेन्टेन्स त जोडियो नि एन्ड लगाउँदा, फुल स्टप त हान्नु भएन नि। कति सजिलो होला, एकदम सजिलो। अर पनि which place do you like to visit in the mornings if you do morning? I like to go to some parks or maybe some open area, fields भन्नुभयो भने त यता कि त भन्दाखेरि त जोडिएको हो। अरले पनि जोड्यो, कि त, अनि, कि त, बटले पनि जोड्छ, थाहा छ तपाईँलाई? तर बटले जोड्छ। नाममा अघि जोड्यो त, what is your नेममा बटले कति दामी। एउटै खालको कनेक्टरले चारटै जोड्नु भनिनँ नि त मैले त। सजिलोको लागि त कनेक्टर लगाइसक्दा तपाईँ हिरो भइसक्नुभयो, हिरोइन भइसक्नुभयो, हिरो हिरोइन। अरूले लगाएका छैनन्, तपाईँले दुईटा सेन्टेन्स मात्रै रट्नु भएन, तपाईँ धेरै स्मार्ट मान्छे। तपाईँ कनेक्टर सहितकै जानुभयो, त्यही पनि पार्ट वानको सजिला सजिला क्वेसनमा तपाईँलाई डबल फाइदा भयो। एआईले यसलाई B1 दिनुपर्ने रहेछ, मान्छे त B1को लायकै हो यो भन्छ, पहिल्यैदेखिको ऊ खुसी हुन्छ। एक नम्बर। दोस्रो फाइदा के सर? 10 सेकेन्ड पुऱ्याउन दुईटा सेन्टेन्स भन्दा लामो भएन र? दुइटै फाइदा तपाईँले लिएपछि कतिवटा फाइदा तपाईँलाई चाहियो हो र? पुग्यो त। 10 सेकेन्ड पुऱ्याउनलाई my name is Radha भन्ने बित्तिकै तपाईँलाई सजिलो हुँदैन। My name is Radha Dhakal, but most people call me just Radhu भन्दा कति राम्रो, कस्तो दामी। 10 सेकेन्ड पनि पुग्छ, दुईटा फाइदा। अब जगत बहादुरले लेख्नुभयो because, म लेख्दै थिएँ, टिप्नु है, एन्ड अर बट because, किनकि। What time do you like to get up in the morning भन्यो। I like to get up quite early by 5 in the morning because it makes me feel fresh. किनकि मलाई फ्रेस फिलिङ गराउँछ। I like to get up early in the morning because I go for a walk. किनकि म हिँड्न जान्छु। किनकि भनेर कारण जोड्नु भयो, रिजन। अब तपाईँको त because लाउन नसक्ने मान्छे यहाँ हुनुहुन्न। My name is Radha Sharma, because त हुँदैन, त्यहाँ चिज मिल्दैन। My full name is Radha Neupane, but most people call me Radhu. त्यो चाहिँ ठिक छ, तर प्रायले त्यो नाम बोलाउँदैन, यस्तो बोलाउँछन् भने तर भनेको हो नि त। त्यो मिल्यो त्यहाँ, कुनैमा because मिल्छ, कुनैमा एन्ड मिल्छ, कुनैमा अर, कोही कोही वर्ड हुन्छ धेरै ठाउँमा मिल्छ, तर तपाईँले चारैवटामा एउटै कनेक्टर किन लाउने? यत्रो धेरै कनेक्टर भएको भिडमा होइन? तपाईँले के के लेख्नुभयो? एन्ड, अर, बट, because, ऊ तपाईँले ससेज लेखे, यस्तो के के छ, के के अल्दो छ, तर त्यत्रो धेरै ठुल्ठुला कनेक्टरहरू, भयङ्कर भयङ्कर कनेक्टर लाएर कम्प्लेक्स सेन्टेन्स बनाएर तपाईँ जान भ्याउनुहुन्न, बनाउँदा फर्मुलेट गर्न एकछिन टाइम लाग्छ, तपाईँलाई झ्याउ हुन्छ। यी चाहिँ सजिलो। सो त्यसैले म गर्छु। I like to go for a walk early, so I get up fast. म चाँडै त्यही भएर यी सबै शब्दहरू जोड्नु। अब पार्ट वानको क्वेसनमा मात्रै जानुस्। मैले what is your नेममा कसरी जोड्नु sir? My name is Kalpana Ale, but most people call me just Kalpu. रट्नु एउटा। तपाईँले बट जोड्नुभयो, मैले कल्पना आलेको। ल, what is your name? म अब दुई चारवटा आन्सर दिन्छु र छुट्टिन्छु। What is your name? तपाईँलाई आज त्यो पार्ट वानको 10 सेकेन्ड पुर्याउन पर्ने चुनौती एउटा, त्यो चुनौती ठुलो हो फेरि, 10 सेकेन्डको नजिक पुग्ने। त्यो पुगेन, अरू राम्रो भयो भने पनि दुःख मान्छ एआईले, बा उसले, उसको प्रोग्रामले, उसको इमोसन छैन, मैले दुःख मान्छ भन्दिनँ, फिलिङ छैन, उसको प्रोग्रामले अलिकति रातो झन्डा उचाल्छ भनौँ न, त्यस्तो भाषा बोलौँ। What is your name? एउटा आन्सर दिएँ है त। My name is Kalpana Ale, but, ल हेर्नुहोस् त मैले कसरी जोडेँ, but most people call me, called me, past tense बिगारिदिने, बोलाउँथे, यस्तो यस्तो नगर्नु नि फेरि। मोस्ट पिपल कलिङ मी, त आइएनजी हालिदिने, भर्ब टु हालिदिने काम पनि गर्नु भएन, ग्रामर बिगार्नु भएन नि। Most people call me just Kalpu. Just भन्ने तपाईँलाई राख्न मन लागेन भने नराख्नु है। यति काफी छ 10 सेकेन्ड पुग्नलाई। आनन्दले भन्नु, स्पिड पनि नजान्नु, तपाईँहरू साह्रै स्पिड पनि जान सक्नुहुन्न डोनाल्ड ट्रम्प जस्तो, मलाई त्यो पनि थाहा छ। त्यही भएर ठिक्क मात्रै राख्नु।
व्यावहारिक राख्नुपर्छ के। अब तपाईँले हरेक आफ्नो नाममा यो गर्नु, निशा खनालले त्यही भन्नु, "My name is Nisha Khanal, but most people call me Nishu. Most of my family and friends call me" भन्दा पनि भएकै छ। तर त्यो जानी जानी कम्प्लिकेटेड नगराउनु सेन्टेन्सहरू, आफैलाई अप्ठ्यारो नपार्नु, सहज बनाउनु। अनि त्यसलाई चाहिँ रट्न छोडिदिनु। एकपल्ट रटेर बसेपछि यो त म पेलिहाल्छु, यो क्वेसन त म गरिहालेँ, आत्तिनु भएन तपाईँ। त्यसलाई दोहोऱ्याएर पनि गर्दिनँ म, यति जब पनि दोहोऱ्याउनु थालेँ भने मैले लामो कसरी गर्नु भन्ने तपाईँले कन्फिडेन्स, अल्छी भएर जाने, इजी क्वेसनलाई पनि दोहोऱ्याउँछु नै भनेर कमजोर भएर जाने। अनि पार्ट 5 कसरी कभर गर्नु त्यस्तो मान्छेले 1 मिनटको चाहिँ? त मनस्थिति पनि कमजोर बनाउनु हुँदैन, कति त पेलेरै जानुपर्छ। My name is Kalpana Rai, but most people call me. अब "Where do you live" एउटा यो पार्ट B1 को आन्सर गरेको भएर केले B1 भयो सोध्नु मलाई। 10 सेकेन्ड पुग्ने भयो एउटा कारण, 10 सेकेन्ड पुग्नलाई सहयोग गर्यो एउटा कारण, पहिलो कारण। दोस्रो, बट भन्ने कनेक्टर हालेको छु, त्यसले कम्प्लेक्स बनायो, सिम्पल रहेन। सिम्पल भएको भए पनि केही फरक पर्थेन। My name is Kalpana Ale, many people call me Kalpu, I like my name भन्दा पनि भएकै थियो, तिनवटा सिम्पल सेन्टेन्स। तर त्योभन्दा यो स्ट्रङ भयो, किनभने यो त सिम्पलै रहेन। एआईले अरे 10 सेकेन्ड मात्रै आन्सर चाहिँ यसले त्यस्तोमा पनि कम्प्लेक्स सेन्टेन्स बनाउँछ, त्यसमा पनि कनेक्टर हाल्न सक्छ यसले भनेर उसलाई ह्याप्पी बनाउने काम त गरियो नि हामीले सुरुदेखि नै। तपाईँले त्यही चलाखी गर्नु, तपाईँले नसक्ने काम पनि होइन। Where do you live? आज पार्ट 1लाई ध्यान दिनु ल। कसरी आएको छैन विद्यार्थीको, किन A2 आएको छ, त्यो त तपाईँ भोलि भोक्तभोगी नै हुने हो। त्यसले गर्दा तयारी गर्नु, किनभने तपाईँलाई छोड्दैन एआईले। तपाईँ कोही पनि होइन उसको लागि। तपाईँ म जस्तो हो तपाईँको लागि, उको लागि तपाईँ त्यही नै हो। डोनाल्ड ट्रम्प जो हो उसको लागि बालेन शाह जो, म जो हो, तपाईँ पनि उही हो। कसैलाई दया माया छैन उसँग। नियम पुऱ्याउँछस् लैजा, नियम पुऱ्याउँदैनस् बस्ती। उसलाई के को दया, के को रिस? Where do you live मा पार्ट 1बाट B1 बनाउने चलाखी के हो सर हाम्रो? पार्ट 2मा त हामी धेरै गरौँला, पार्ट 1मैबाट हामी उसलाई खुसी पार्दै गरी जाउँ, पहिलेदेखि उसलाई हरियो झन्डा निकालौँ, लाउँ, ह्याप्पी बनाउँ। तरिका के हो? अघिकै तरिका हो, के को नयाँ तरिका हुन्छ? एउटै कुरा त बार बार लागु हुँदैन र। कहाँ बस्नुहुन्छ भन्दा I live in Pokhara, it is a beautiful place. सही हो? सही नै हो, राम्रो छ त। I live in Pokhara, it is a beautiful place, दुईटा सिम्पल सेन्टेन्स। खत्तमै भइयो त भएको छैन। ग्रामर राम्रो थियो, सही छ, त्यताबाट नम्बर आउँछ। 10 सेकेन्ड पुग्न आँट्यो, पुगेको छ, त्यसैबाट नम्बर आउँछ। तपाईँको उच्चारण बोल्ने तरिका प्रष्ट बुझ्ने गरी थियो कम्प्युटरले, अमेरिकन जस्तो हुनु पर्दैन थियो, त्यसबाट पनि नम्बर आयो। मात्र कनेक्टर लगाएको भए अझै राम्रो हुन्थ्यो ग्रामेटिकल्ली, त्यो लाउनु भएन, अलिकति त्यसमा उ भयो, केही भएन, केही भएन, नो प्रब्लम। अरू बाटोहरू चाहिँ तपाईँले पहिल्याउनु भयो, पहिल्याउनु भयो। झुकेर कुनै क्वेसनमा कनेक्टर ल्याइहाल्नु भएन भने चाहिँ त्यो पहाड खस्ने हो? होइन। साउन्ड चाहिँ क्लियर छैन, कनेक्टर दामी लगाइदिएको छ, साउन्ड चाहिँ सुनेको छैन कम्प्युटरले, त्यो त्यसै घाटा भयो। कनेक्टर लाएर के गर्नु? मैले सिकाएको कनेक्टर लाउने बित्तिकै चाहिँ राजा हुने त होइन होला नि, तर लाउँदाखेरि कम्प्लेक्स हुन्छ, त्यो सँगसँगै साउन्ड पनि चाहियो, त्यो सँगै 10 सेकेन्ड पनि पुग्न पर्यो, तिन चारवटा कुरा पूर्ति गर्नुपर्छ, त्यसै आउँछ त B1? आउँदैन नि। मैले भन्ने आन्सर दिएँ, अब रट्नु भयो, सक्यो। तपाईँको साउन्ड यस्तो घाँटी सुकेर बोल्नुहुन्छ तपाईँ, "My name is Kalpana" भन्ने भन्नुहुन्छ, बोल्दाखेरि सुन्दैन पनि राम्ररी। उसले क्लियर बुझ्दैन भने उसलाई रिस छैन, बुझेन उसले तपाईँको के के भन्दै थियो भन्छ, नम्बर कम दिन्छ। त्यो कुराहरू चाहिँ चारवटा कुरा याद गर्नु। प्रोनाउन्सिएसन प्रष्ट बुझिने गरी कम्प्युटरले, त्यो एउटा कुरा। 10 सेकेन्डलाई कभर हान्ने खालको, 8-9 सेकेन्ड, 7 सेकेन्ड, जहिले पनि 5 भन्दा माथि, 6 भन्दा माथि सेकेन्डभन्दा, दुईटा कुरा एकदम स्ट्रिक्टली। अन्तिमको क्वेसन लामो छ, त्यसलाई चाहिँ राम्रो गर्छु अनि म चाहिँ हिरो हुन्छु भनेर तपाईँलाई B1 दिँदैन। अगाडिदेखि नै राम्रो राम्रो गर्दै जानु, बिचमा अलिअलि एउटा एउटा बिग्रिने बित्तिकै फेरि झ्याप्पै तानेर पनि ल्याउँदैन तल। यो ओभरअललाई जज गर्ने भएको हुनाले what is your name देखि नै महत्त्वपूर्ण हो। कुनै क्वेसन चाहिँ यो चाहिँ गाह्रो खालको त सरले त्यही सिकाइदिए हुन्थ्यो भनेर जानु हुँदैन। 5 नम्बर क्वेसनको महत्त्व जति छ, what is your name को त्यति बराबर छ। तपाईँलाई पो मेरो नेम थाहा छ भन्नु छ त, कम्प्युटरलाई थाहा छैन नि त, उसले त खोज्छ नि त B1। त्यही भएर कसैलाई नेग्लेक्ट नगर्नु, तयारीमा जानु। अलिअलि बिग्रिनेले त तपाईँलाई खुट्टा तानिहाल्ने थोडी गर्छ, गर्दैन। B1 ल्याउँछ नि मान्छेले, ल्याइहाल्छ नि। Where do you live मा I live in Pokhara, full stop, I live in Butwal, it is in the western part of Nepal. ठिकै छ, 10 सेकेन्डलाई एकदम दामी छ, साउन्ड राम्रो भयो, ठिक छ, ठिक छ। तर म त्यसलाई पनि कनेक्टर हाल्छु, किन चाहिँ छोड्ने? I live in Dharan, होइन, which is a beautiful city in eastern Nepal. धेरै लामो बनाउनुतिर लाग्यो, धेरैतिर बिचबिचमा हाल्न थाल्यो भने फेरि मैले कण्ठ गरेर सक्दिनँ, सहज हुँदैन बोल्न।
Which is a beautiful city that lies in the eastern part of Nepal भनेर जान थाल्यो भने त्यो सबै त्यहाँ भन्ने बेलामा शुद्ध आवाज नआउला, आत्तिएला, बिचमा एउटा अ छुटिएला, के छुटिएला। सजिलो बनाउनु। I live in Dharan, which is a beautiful city in eastern Nepal वा इस्ट नेपाल। सजिलो छ नि। I live in Butwal, which is a beautiful city in West Nepal, Western Nepal कि त। I live in Kathmandu, which is the capital city of Nepal. It's very big भन्दा पनि भयो, नभने पनि भयो। अब त्यति भन्यो, which is the capital city of Nepal भन्दा त 7 सेकेन्ड, 8 सेकेन्ड त जान्छ नि। गएन, 5 सेकेन्ड, 6 सेकेन्डमा भन्नुहुन्छ भने त it's a massive city वा बिग सिटी भनिदिनु न। त्यो त थप्नुहुन्छ नि तपाईँले। गरेर हेर्नु पहिले कम्प्युटरमा घरमा। I live in Kathmandu मात्रै भनेर हेर्नुहोस् त, 3 सेकेन्डमा सिद्धिन्छ। खतरा चाहिँ त्यहाँ हो, 3-4 सेकेन्डमा सिद्धिन्छ, कहिले 5 पनि पुग्दैन। उस्तै परे 50% मात्रै आन्सर गर्नु भनेको त, टाइमले धोका दिनु भनेको त तपाईँलाई नम्बर घटाउनु हो। तपाईँको चाहे ग्रामर मिलोस् कि जेसुकै मिलोस्, साउन्ड राम्रो होस्। साउन्ड पनि चाहिन्छ है, मैले सुनेको छैन नि त्यो। मैले तपाईँलाई चुनौती दिइरहेको छु नि, मतलब वार्निङ दिइरहेको छु, सुझाव दिइरहेको छु, कसरी लिनुहुन्छ। Originally I am from Ramechhap district, but now I live in Kathmandu city त अत्यन्त राम्रो। किन राम्रो भन्दा म रामेछापबाट हो वास्तवमा, तर भन्दा तपाईँको मैले विच लगाएको थिएँ, तपाईँले त्योभन्दा अर्कै लाउनु भयो, बट लाउनु भयो। तपाईँको पनि त कनेक्टर हो। मैले लगाएको कनेक्टर रट्नु पर्ने भए त के अर्थ भयो त? तपाईँको कनेक्टर तपाईँले लाउनु सक्नु नहुने र तपाईँले लाउनु भयो। कल्पना आलेको आन्सर मेरोभन्दा राम्रो छ। ल ल, मेरोभन्दा राम्रो नहोला, बराबर छ। ओरिजिनल्ली जस्तो वर्ड एकदम हाई क्लास भोकाबुलरी राखेको हुनाले अझै राम्रो छ भन्छु म त। मेरोभन्दा राम्रो छ। ल, originally I am from Ramechhap district, but now I live in Kathmandu city. But कहाँ गयो? बटले जोडेन? कति राम्रो। मैले विचले जोडेको थिएँ। मैले अघि दिन बिर्सेको, एन्ड, अर, के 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 लेखेर विच पनि हो। जुन चाहिँ, जो चाहिँ, हु, यिनीहरू पनि कनेक्टर हो है। कनेक्टर धेरै छन्। My best friend is Ram, who lives in Pokhara. जो चाहिँ पोखरामा बस्छ भन्दा he lives in Pokhara नभनेर हु पनि हो। तपाईँहरूलाई थाहा भइसक्यो। अब सबै सजिलो क्वेसनमा तपाईँहरूको होमवर्क भोलि शनिबारलाई के भन्दा पार्ट 1 को क्वेसन सबैलाई थाहा रहेछ, धेरैलाई थाहा नहुनेले आज थाहा पाउनुभयो। होइन भने हामीले लोटसबाट केही न केही क्वेसन्स पक्कै पनि आउला तपाईँलाई। पार्ट 1 को मात्रै, धेरै पनि किन दिनुपर्छ, हामीले 10 वटा दिउँला। त्यसलाई रटन्ताम बनाएर, कस्तो रटन्ताम? आफ्नो पाराको। हाम्रो ड्रिम नेपालले दिनुहुने आन्सर what is your name को स्टाइल निर्मला तामाङसँग 100% मिल्न पर्छ भन्ने छैन, सल्लाह गरेर गर्नुपर्छ भन्ने छैन। तपाईँलाई सहज कुन लाग्छ बनाउँदाखेरि what is your नेममा? My given name is Nirmala and my family name is Tamang. I love my name and I love my name, and जोडेर गर्दा पो राम्रो लाग्छ कि? बा my name is Nirmala Tamang, but most people call me just Nirmala भन्दा पो सजिलो लाग्छ कि? तपाईँले एन्ड जोडेर पो गर्दा सजिलो लाग्छ। तपाईँको सहज हुने कुरा पनि महत्त्वपूर्ण हो, किनभने जाँच दिने तपाईँ हो। त्यही भएर आफ्नो हातबाट लेख्ने, आफ्नो दिमागले प्र्याक्टिस गर्ने काम गर्नु र सन्डेको दिन धेरै लामो आन्सर देखाउँछु, सरलाई इम्प्रेस पार्छु, म दामी लेखेर ल्याउँछु भनेर नलाग्नु। कसैलाई पनि देखाउनु पर्दैन। एआईले त्यो चाहिँदैन उसलाई। देखाउनको लागि धेरै लामो ल्याउनु भयो भने त्यो 10 सेकेन्डमा तपाईँले सक्नुहुन्न, त्यताबाट धोका भइहाल्छ तपाईँलाई, घाटा हुन्छ नि त। समयभित्र सिद्ध्याउने। अब सबै त्यस्ता क्वेसनहरू हामीले दिएको र तपाईँले खोजेको पार्ट 1 को, पार्ट 2 मा त्यस्तो आउँदैन, आज म पढाउँदिनँ। I live in Nuwakot because it is my birth place. किन हुँदैन? दुर्गामाया तामाङको आन्सर अलगै आयो, मैले सोचेको आयो त? आएन नि। तर यो बिग्रेको आयो त? पटक्कै आएन। ए B1 आयो त? 100% आयो। मैले के भन्दै थिएँ अहिले भर्खर? आफ्नो पाराले तपाईँलाई सजिलो के हुन्छ? म नुवाकोट बस्छु किनकि यो मेरो जन्मस्थान हो। कति राम्रो छ, राम्रो छ सर, दुईटा सेन्टेन्स छ, 10 सेकेन्ड पुग्नलाई सजिलो हुन्छ। I live in Nuwakot because it is my birth place भन्दा ओर्दा त 6-7 सेकेन्ड त जाला, 8 सेकेन्ड जति। अब गएन, 6 सेकेन्डमै सिद्धियो भने it is very beautiful भनिदिनु न, त्यो त थिएन नि त। बिकजले अलरेडी कम्प्लेक्स बनाइसक्यो, काम पुगिसक्यो। अझै 3-4 सेकेन्ड रह्यो भने it is beautiful भनिदिनु, सक्यो। तपाईँले टाइम हेरिरहेको हुन्छ नि त, यो चिज साह्रै छोटो जस्तो लाग्यो भने त्यो पनि गर्नु। बिकजले त तपाईँ जोड्नु भयो त, मैले त बट दिएको थिएँ, अझ मैले एन्ड पनि दिएको थिएँ, विच दिएको थिएँ मैले। एकजनाले ल्याएर बट हालिदिनु भयो, म चाहिँ ओरिजिनली त्यहाँबाट, तर म काठमाडौँ बस्छु। अर्कोले ल्याएर किनकि मेरो यो जन्मस्थान हो, म त्यहाँनिर बस्छु। जम्मै आन्सर करेक्ट छ। तर यस्ता नगरेर तपाईँले त एकदमै घरबाट त ए सजिलो, where do you live त हो नि, I live in Jhapa, it is beautiful मात्रै भन्छु, अर्कोमा पनि सोध्यो भने झाप झाप what is your name भन्दै आइहाल्छु भनेर गएको मान्छेले A2 ल्याएको छ, त्यहाँभन्दा बढी ल्याएको छैन। ल्याउँदैन भनौँ न, ल्याएको छैन भन्दा ल्याउँदै ल्याउँदैन त। अनि कहीँ कनेक्टर छैन, केही केही छैन, सजिलो मानेको छ, 5 सेकेन्डमा 6 सेकेन्डमा सिद्ध्या छ, आछ। सब त करेक्ट भने 17 वटा क्वेसन छ, मैले एउटा छोडिनँ भन्छ, आउँछ।
A2 आइहाल्छ। त्यो भएको होइन र धेरैलाई? त्यही भएर अलिकति यो स्किल पनि हो, टेक्निक पनि हो, B1 ल्याउने टेक्निक हो नि त हामीलाई चाहियो। पार्ट 1 सिद्ध्याएँ मैले। सन्डे के गर्छ वाग्ले सरले, तपाईँलाई थाहा होला होला। सन्डे तपाईँले भने पनि नभने म पार्ट 2मा जान्छु। किन पार्ट 1 गरेपछि पार्ट 2 चाहिँ गराउनु पर्दैन? पार्ट 2 पनि त हामीले गर्नु पर्छ, भर्खर सुरु छ हाम्रो। पार्ट 2को 20 सेकेन्ड्स छ, चुनौती डबल छ, समयको चुनौती डबल छ, ग्रामरको चुनौती पनि डबल। किन भन्छु भने म यसमा लाए पनि हुन्छ कनेक्टर, लाउँदा राम्रो, मैले त लाउनु है भनिसकेँ, कम्पलसरी नहोला। क्विन्ज एन्ड क्विन्सले, क्याम्ब्रिजले पार्ट 1मा चाहिँ कनेक्टर लाउनै पर्छ, नभए फेल गराउँछु भन्ने नियम बनाएको छैन। दुईटा सेन्टेन्स भनोस्, समयलाई कभर गरोस् लगभग भनेको छ, नियमको कुरो गरिदिएको मैले। अनि उसले प्रष्ट प्रष्ट भनोस्, आत्तिएर धेरै फास्ट भनेर बिग्र नभनोस् भनेको छ। तर पार्ट 2मा चाहिँ के भनेको छ नियममा? कनेक्टर लाउनै पर्छ, कम्प्लेक्स बनाउनै पर्छ, लामो बनाउनै पर्छ 15-16 सेकेन्डको भने चाहिँ। यसमा पनि 8-9 सेकेन्ड, 10 सेकेन्ड बनाउनु पर्छ भनेको छ। समय कभर गरोस्, आन्सर दियोस्, दुईटा सेन्टेन्स भनोस् भनेको छ। कनेक्टर लगायो भने त झन् खुसी, तर कम्पलसरी छैन, तपाईँले लाउन सक्नुहुन्छ सबैमा। पार्ट 2मा त कम्पलसरी छ भनेपछि यसको भन्दा चुनौती डबल हो। यसको दाइको 20 सेकेन्ड हो, टाइममा यसै खतरा भइहाल्यो, 15 सेकेन्ड क्रस गर्नु पऱ्यो। अनि मैले एक एक चाहिँ चराले ट्याङ यति भने, ट्याङ यति भने, सिम्पल सेन्टेन्स एउटा जोडेको छैन कुनै सेन्टेन्स भने त्यो गयो। कम्पलसरी चारैवटा क्वेसनमा पार्ट 2मा एउटा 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 कम्प्लेक्स सेन्टेन्स चाहिन्छै चाहिन्छ, कनेक्टर चाहिन्छै चाहिन्छ, लम्बा बनाउनु पर्छै पर्छ, नभए त्यो हुँदै हुँदैन B1। त्यो झन् चुनौतीपूर्ण भयो योभन्दा थोरै। त्यो हामी I live in Surkhet because it is my favorite place। कति दामी, because त छ त, अर्थपूर्ण पनि छ। Because it is my birth place त अर्थपूर्ण छ। I am originally from eastern Nepal, but now I live in Kathmandu, but छ। I live in Pokhara, which is such a beautiful place of Nepal, which छ। कति छ कति बाटो त। I live in Butwal, which is in the western part of Nepal, and it's a beautiful city, which छँदैछ। होइन, 10वटा आन्सर सही छ नि, एउटा मात्रै थोरै हुन्छ, रट्ने कामै नगर्नु। What is your नेममा पनि तिन चारवटा छ। त्यसले गर्दा how old are युको पनि अघि पहिला सोध्दै नि त, how old are युको पनि गर्नु होला। म भन्दिनँ आज, सबै भनिदिएर त के काम भयो र? How old are युमा कसरी बनाउने होला लामो, बट सर्ट त कसरी पो हाल्ने होला, एन्ड हाल्नुहोस् त, कोसिस गर्नु। सन्डे भेटौँला, पार्ट 1को त 10वटा सिद्ध्याउँला, पार्ट 2मा जाउँला।